एक पैसासम्म खर्च गर्नु भएन। अहिले 75 साल चैतमा मेरो पदस्थापना भयो। आर्थिक वर्षको हिसाबले 3-4 महिना काम मेरो जिम्मेवारीमा थियो। मैले अब यसको चाहिँ प्रोसेस लामो रहेछ अनि हामीलाई त्यहाँबाट निर्देशन के आयो, चारवटा जातमा तिमी सीमित हो। दलितमा पनि महादलित जसलाई हामी भन्छौँ, मुसहर, डोम, हलखोर र त्यसैमा मेस्तर जोडिया छ। मलाई लाग्छ मेस्तर र हलखोर सेम जाति हुनुपर्ने हो, तर त्यसमा लेखेको रहेछ चारवटा जाति। हामीले यो सहरी विकास तथा भवन कार्यालयबाट त्यसको लागि नोटिस निकाल्यो। जनकपुर महानगरपालिका लगायत केही केही नगरपालिकाहरू, गाउँपालिकाहरूमा। पहिलो चरणमा हामी कहाँ 1332वटा निवेदन पर्यो। 1332 मध्ये अब त्यसको चाहिँ सर्भे हुन्छ, सम्झौता हुन्छ, गर्दा गर्दै जेठ सक्यो। अब असार एक महिना मात्रै बाँकी छ। अनि हामीले चार ठाउँमा मात्रै सम्झौता गर्न सक्यौँ। अहिले जनकपुर महानगरपालिकाको वडा नम्बर 23मा, 24मा, 12मा र 1मा अहिले ती जातहरूका घरहरू बनिरहेका छन्। तपाईँहरूलाई थाहा हुनुपर्ने 24मा त्यहाँका हुने खानेहरू भनौँ या गुठी भनौँ, त्यसले मुद्दा हालिदियो अदालतमा। अदालतले पनि के गरिदियो, त्यसैको पक्षमा फैसला गरिदियो। हामीलाई अर्डर आयो कि अब यसमा घर नबनाउनु। अब यसमा हामी के गर्न सक्छौँ? अदालतको आदेश त हामीले मान्नै पर्यो, अदालतको एगेन्स्टमा त हामी जान सक्दैनौँ। अब अदालतले पनि ती बेचारा मुसहरहरूको पक्षमा गरिदिएनन्, गरिदियो गुठीकै पक्षमा। अनि तिनीहरूको घर करिब करिब मलाई लाग्छ 30वटा जति घर त्यतिकै थन्केर बसेको बेचाराहरूको लागि न अर्को घर छ, भएका घर भत्काएर बनाउन सुरु गरेको थियो, फाउन्डेसन समाइसकेको छ, एसटी अर्डर आइदियो। अब हेर्नु, यस्तो यस्तो हाम्रो समाजको अवस्था यस्तो छ। अरू जुन उहाँहरूबाट कुरा आयो, अब यो आर्थिक वर्षमा अब बजेट हेर्नुहोस्, यो आर्थिक वर्षमा बजेट हामीलाई जम्मा यो जिल्लाको लागि 27 करोड रुपियाँ छ। अब 27 करोड रुपियाँ हिजै म त्यहाँ हाकिम साहेबलाई सोधेँ, यसलाई 350 के अरे 3,50,000ले डिभाइड गर्नुहोस्, कति घर बन्न आउँछन्? लगभग उसले भन्यो 550-600 घर बन्छ सर। टार्गेट दिएको छ हामीलाई 2000, कसरी पुरा हुन्छ? पैसा 27 करोड पठाउने अनि घरको टार्गेट चाहिँ 2000 दिने, अनि हामीले डिभाइड गर्दाखेरि त्यो 500-600 आउँछ। 500-600मा 232 घर अनगोइङ छ, बाँकी मोटामोटी 400-500 हुन्छ। भन्न खोजेको सबै कुराको अभाव छ, तर हामीले सबै कुरा गर्नुपर्दछ। त्यसैले जनता आवासको बारेमा कुनै प्रकारको फेरि हामी जनता आवासका कार्यक्रम हाम्रो कार्यालयले बनाउँदैन, त्यही भित्रका समूहलाई उपभोक्ता समिति निर्माण समिति भन्छ, तीमध्येका निर्माण समितिले आफू अब अध्यक्ष बनाउँछन्, सदस्य बनाउँछन्, उनीहरूले सामान किन्ने, उनीहरूले नै बनाउने, सबै कुरा गर्ने, त्यो हिसाबले काम अगाडि बढेको छ। ठिकै छ, यसमा विलम्ब भएको छ, किनभने हिजोसम्म त एक पैसा पनि सुको पनि खर्च गरेन।